पौराणिक कथन अनुसार शशिपत्तन नामक सहरमा राजा सिंहकेतुले शासन गर्थे। राजाले आफ्नो शरीर अन्य प्राणीहरूको भन्दा फरक नभएको कुरालाई बेवास्ता गर्दै हरेक दिन जंगलमा गएर विभिन्न जनावर र चराहरूको शिकार गर्थे। आफ्नो पतिले यस्ता क्रूर कार्यहरू हरेक दिन गरेको देखेर रानी सुलक्षणाले यो सहन सकिनन्। उनले राजालाई सम्झाउने कोसिस गरिन् र भनिन्, यस्तो हत्या गर्नाले अर्को जन्ममा ठूलो दुःख भोग्नुपर्छ। शिकार गर्नुको सट्टा त्रिरत्नको शरण लिनुहोस्, चैत्यको पूजा गर्नुहोस्, परिक्रमा गर्नुहोस् र सबै प्राणीहरूप्रति दया देखाउनुहोस्। भिक्षु, ब्राह्मण, गुरु र गरिब तथा तुहुराहरूलाई दान दिनुहोस्। दयालु र शान्तिपूर्ण जीवन बिताउनुहोस्। तर राजाले जवाफ दिए, रानी, तिमी के भनिरहेकी छौ? के तिमीलाई थाहा छैन राजवंशमा जन्मनु भनेको जंगलमा धनुकाँड लिएर जनावरको शिकार गर्नुमा आनन्द लिनु हो? रानीले जति कोसिस गरे पनि राजालाई शिकार गर्नबाट रोक्न सकिनन्। केही समयपछि राजा सिंहकेतुको मृत्यु भयो। पतिको वियोग सहन नसकेर रानी सुलक्षणाले सती प्रथा अनुसार आफूलाई बलिदान दिइन् र उनको पनि मृत्यु भयो।